पानमाराको जङ्गलमा हामी ग्याङ भेला किन्दैछौँ है कोसेली। साथीहरू हामी चाहिँ आइपुग्यौँ है, माइजू बोजू हुनुहुन्छ। सेल होलसेल लुगा हरे यहाँनिरको राम्रो राम्रो नि मेडी केटाकेटी हो र चिम्टी लाबर किन्ने त चप्पलहरूको लाइन रहेछ। खतरा बजार। ओहो हो, साथीहरू छोडी जान्छ कता गयो। यहाँ छ त चम्ची, यहाँ छ त।
यता छ एक ग्रुप बसिरहेको।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु आज चाहिँ। र यस्तो ड्रेस लगाइरहेको छ है, अनि बोल्दै बोल्दै हिँड्दैछु, हतार भइसकेको छ नि त साथीहरू। अनि यो चाहिँ हाम्रो चाहिँ महिनामा जहिले 10 गते चाहिँ हाम्रो मिटिङ हुन्छ, छिमेकी मिटिङ। अनि अब 10 बज्न आँटिसक्यो, 9:50 भइसकिसक्यो है। अनि त्यही भएर हतार हतार गरेर हिँड्दै भ्लग पनि स्टार्ट गर्दैछु साथीहरू। अनि मिटिङ चाहिँ यहाँ तल हो, त्यही मिटिङको ड्रेस हाम्रो यो टी सर्ट। अनि आज चाहिँ मौसम चाहिँ अब आज होइन, अब कति 3 दिन भइसक्यो होला लगातार मौसम चाहिँ कुल कुलै छ। अनि आज पनि हेरौँ आज अब के के गरिन्छ है, मलाई थाहा छैन। अब प्लान चाहिँ छ हाम्रो कतै जाने चाहिँ है, तर अब यो मौसमले के गर्छ थाहा छैन, त्यही भएर म ग्यारेन्टी दिनु सक्दिनँ साथीहरू। त्यही भएर अहिले चाहिँ म कुदेर जानुपर्ने हुन्छ मिटिङ, फेरि अहिले मलाई फाइन तिरैहाल्छ। अनि सो यति भन्दै अब हेर्दै जानुहोला, गयौँ भने गइहाल्यौँ, गयौँ भने अब के के गरिन्छ थाहा छैन, भरे भेट्नुपर्छ गाइज। ल है साथीहरू, दिउँसोको घाम जस्तो लागिरहेको छ अहिले, टन्टरपुर घाम। अहिलेसम्म मौसम शीतलै थियो, अनि हामी चाहिँ जाने फिक्स भयो। त्यही भएर अनि अब कहाँ जाँदैछु भने त हजुरले टाइटल थम्नेल फेरि थाहा पाउनुहुनेछ होला। अहिलेसम्म चाहिँ बिहान अब फिक्स थिएन नि त। अनि हामी चाहिँ अब आज मङ्गलबार हो नि त, अनि केराबारीको बजार डुल्नु जान आँट्दैछौँ। तलतिर सबैजना ठिक परिसक्यो होला, अनि म पनि रेडी भइसकेको साथीहरू। अनि अब चाहिँ जाने हो, अहिले भरे फेरि एकछिनमा भेटौँला। ल है साथीहरू, यहाँनिर पर्खिँदा पर्खिँदा हाम्रो चाहिँ 3 भइसक्यो। यहाँ माइजू हुनुहुन्छ, यता काकी, यता म, उता अन्जु दिदी र ऊ छ मनिषा।
तर त्यो उयोवाला
थियो 2 बजी जाने प्लान 3 भइसक्यो गाइज। घाम यस्तो लागिरहेछ साथीहरू फेरि। ल साथीहरू, हाम्रो यहाँ पुरा जङ्गलमा छौँ, खालि अस्तिदेखिको जङ्गलको मात्र भइरहन्छ त। पानमाराको जङ्गलमा हामी ग्याङ भेला भएर बसिरहेको छौँ। माइजू र काकी सिरी चाहिँ तेल लाउनु गएको, पेट्रोल लाउनु, अहिलेसम्म आइपुगेन। यहाँ पर्खिँदैछौँ है हामी चाहिँ, कतिखेर बजार डुलेर आउनुपर्ने हो थाहा छैन।
यो चाहिँ के हो, डाँगी ए केराबारी ए के डाँगी त नि होइन,
केराबारी यो मगु दाल छ
ढाल छ। अब यहाँबाट यस्तै जानुपर्छ नि मान्छेहरूको तल, थाहा छ?
अल्मलिन्छ भनेर क्या।
ए थाहा छ, यहाँदेखि यस्तो गरेर यस्तो आउँछ, देखेको छु नि त मैले।
हामी चाहिँ यहाँनिर रोकेर किन्दैछौँ है कोसेली। हामी चाहिँ माइजूको मम्मी बिमारी हुनुहुन्छ नि त, अनि त्यही भएर यता आउँदाखेरि अब बिमारी पनि हेरी हेरी जान आँटेको। डाँगी आइपुगेको छौँ हामी। अब माइजूहरू पर हुनुहुन्छ, माइजूको माइती घर जान आँट्दैछौँ। यता किन्दैछ अझै गाइजहरूले, माइजू र काकी त्यहाँ हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है माइजूको माइती गाउँ। अब चाहिँ बिमारी हेर्दै कति राम्रो देखेको हो पर आकाशहरू। अनि आइपुग्यौँ अब चाहिँ माइजूको माइतीमा। खोइ जू गर्नु पर्यो बोजू, म हातले भयो।
ल
मामा ल नमस्कार, मामै त भन्नुपर्छ होला हामीले। ल है पाहुना त दर्रो पो आइगयो म एकैछिनमा पो।
यो कान्छीलाई कान्छी
बोजू हुनुहुन्छ माइजूको मम्मी।
मुमालाई दिनु।
मुमा
यति साह्रो
ल यता बस्छु।
चल्नु त सक्दिनँ।
हुन्छ।
ए छोरी खोइ तिमीहरूको साथीले
माथि
छिमेकी यो मलाई कुन नातिनीले दिएको?
म पर गोरीको भाउजूले ल्याइदिएको।
अमनको आमा।
अमनको मम्मी।
ए
उता थाप्दिनु अरे।
बिचरा गोरी हो।
उता पक्रिदिने अरे मम्माले।
लु बसौँ है, हाम्रो त्यहाँ स्कुटी राखेर त्यहाँ।
लाग्छ नि त नि, लाग्छ।
सानो बुनी। ल हामी चाहिँ यहाँनिर आइपुग्यौँ।
ओ कता जाने, कता जाने, कता जाने, कता जाने, कता जाने?
अब यहाँ चाहिँ बस्ने हो, अनि भरे बजार जानुपर्छ।
अग्रिम भाइ
खै त नि लगिदिनु नि त्यो त।
मुडा।
ल यहाँनिर चाहिँ कोसेली भाग लाउनु थाल्नुभयो काकीले चाहिँ। पुरा यो गाउँको घरको अर्ग्यानिक भेन्डी ल्याएर भाग लाउँदैछ तिन घरमा, तिन घरको माइतीलाई होला होइन।
म त बिर्सी पो आएको। मेरो माइतीहरू तिन घर पर छ, अब पर त ननिस्किने।
भेन्डी नै मात्रै देखाउँछ, अरू पनि लिएको देखाउनु न।
अनि यहाँ यत्रै करेला
यो पनि त्यही
करेला पनि
मेरै हो यो चाहिँ मेरो झन् मेरो हौ, मेरो
बारीमै फलेको, बारीमा फलेको,
हौ आफ्नै बारीमा फलेको अरे त।
अन्त तपाईँकै बारीमा फलेको भनेको मेरो कि मेरो भन्छ के हो, मेरो मेरो
बारीको, मेरो बारीको, मेरो बारीको।
हामी चाहिँ यहाँ चिसोहरू खायोहरू चाहिँ यहाँनिर अब
मेरो कि मेरो भन्नु न, अब बारीको भन्नु कि के
केराबारीको बजार हेर्न आतुर छ।
यो काँक्रा चाहिँ मैले किनेको
मेरो कि मेरो मेरो
साउनीको कसरी भएको यो?
यो चाहिँ साउनीको त्यही भएको
हिसाब गरेर ल्यायो दुई तिनवटा केरा, दुई तिनवटा के करेला।
ला। यहाँ चाहिँ अलिक एउटा त सानो भयो,
हिसाब गरेर गन्ती गरेर लिएको होला।
ठुलो जनलाई ठुलै
तर यो सबै अर्ग्यानिक है, घरमै फलेको। अब किने काँक्रा किने नि त गाउँकै त हो नि।
होइन, यसो हौ, यसो हौ, यो ठुलो घरलाई चाहिँ दुईटा, अनि यहाँ यो पर पठाइदिन्छु हाम्रो
हो त्यसो गर्नु अनि त्यहाँ
ल तिन भाग लगाइसक्नुभयो।
काकाहरूलाई। नानी,
ल अब चाहिँ हामी जाने होइन बजार, केराबारी बजार।
ओइ नानी, ओइ नानी, यो लगिदेऊ जेठीलाई, ठुलो कान्छीलाई।
सस्तो सस्तो पाउँछ अरे सब्जीहरू, त्यही भएर यसो सब्जी पनि लिएर फेरि यहीँ आउनु पर्ने अरे।
नानी
नआउनु भनेको आउनुपर्छ भन्नुहुन्छ।
उयो के भन्छ साइसालाई निमले ल्याइदिएको धरानको निमले भनेर भन।
ल अहिले चाहिँ म केराबारीको बजार देखाउँछु हजुरहरूलाई।
साइल दादाको मम्मीले भन।
म पनि फर्स्ट टाइम हो केराबारीको बजार हेर्नु, एक्साइटेड छु।
कान्छा मामाको छोरा, ए जेठा मामाको छोरा होइन, कान्छा चाहिँ होइन।
कान्छीलाई ल
घाम लागिरहेछ है फेरि। उसले चाहिँ अझै खाइसकेको छैन, सबैले खाइसकिसक्यो, उसले चाहिँ खाइसकेको छैन।
साइसा घरमै छ। तल ऊ देखाइदिनु साइसा।
ल जाम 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 टक्क लाएर ल साथीहरू अब गयौँ।
अग्रिम
फाइनली हामी केराबारीको पुल आइपुग्यौँ, आइपुग्न आँट्यो खदम खोला।
आइपुग्नु आँट्यो।
हेर्नुहोस् गाइस, केराबारीको भ्यू यस्तो दामी छ आज। आमामामा
घाम लागेर नि टक्क
के अरे
घाम लागेर उता हेर न माथि कस्तो राम्रो हो।
कस्तो दामी देख।
त्यसलाई चाहिँ नि उयो वानमा बनाउनु पर्छ क्या। अनि देखायो कि अलिक त्यसमा देखाउनु न।
ए अलिक मासतिर यस्तो यस्तो भनेको।
हो त्यसैतिर भनेको त। सर्दो खोला
ल खदम खोला
फेरि यहाँ रोकाएको
हेर्नुहोस्, खदम खोला पुलै छ
के गर्ने हौ यहाँ, जाऊँ न सिधै बजार। लु त रात परिसक्यो त। सिधा यो दुइटै देख्ने गरी क्या। मेरो टाउकोले माथिदेखि बनाउन राम्रो।
धेरै माथि।
मङ्गलबारे बजार आयौँ है।
मङ्गलबार केराबारी बजार, ए मङ्गलबारको दिन
मङ्गलबार पो केराबारी, म केराबारी बजार नै साँच्चै म त मङ्गलबार भएर कहाँ उयो देखाऊ है मजाले त्यो मङ्गलबारेको यो चोक, यो होला नि चोक होइन,
मङ्गलबारे बजार हुन्छ नि। ल केराबारी बजार, केराबारी भन्ने ठाउँमा हामी आइपुग्यौँ केराबारी बजार घुम्नलाई। गाइज
देखाइदेऊ त्यसरी मजाले मेरो टाउको माथिदेखि देखाइदेऊ नजारा।
भन्नुहोस् ल, वानमा राखिदिउँ कि टूमा? तर वानमै ठिक छ हौ। परको त्यस उयो चाहिँ मजाले आएछ क्या आकाशको भाग चाहिँ।
कसरी देख्दा राम्रो मिलाएर। ल साथीहरू हामी चाहिँ यो केराबारीको मङ्गलबार लाग्ने बजारमा चाहिँ आइपुग्यौँ। म चाहिँ अघि स्कुटी कुदाउँदा साथीलाई भिडियो बनाउनु लागेको थिएँ, कस्तो बनाउँदैछ उसले भन्नु त मैले भन्दै भन्दै नै बनाउनु लागेको। ल ल ल ल ल कति भइसक्यो?
अनि अहिले त 7 बजी रात पर्छ नि त। अनि यो चाहिँ ठक्क यहाँदेखि नै सुरु हुँदो रहेछ बजार चाहिँ, यस्तो छ। अनि मलाई नि यो मङ्गलबार, यहाँ मङ्गलबार लाग्ने बजार आउनु कस्तो मन लागिरहेको थियो। फाइनली इच्छा पुरा भयो साथीहरू आज चाहिँ। फुलहरू कति राम्रो राम्रो प्लान्टहरू हेर्नु नि, कति राम्रो हेर्नु नि। कस्तो राम्रो राम्रो प्लान्टहरू फुलहरू यहाँ टक्कसँगले।
तिनटा।
अहिले छोडिन्छ है। अनि हामी चाहिँ हिँड्दैछौँ अब बजार। यहाँतिर नि सस्तो सस्तै पाउँछ अरे भन्नुहुँदैछ, हेरौँ कतिको पाउने हो सस्तो। होलसेल लुगा अरे यहाँनिर पनि। चप्पलहरू होलसेल अरे। ल आउनु है, खै अरू चाहिँ यति नै हो। आमामामा माछा रहेछ माछा। यता चाहिँ लुगै लुगाको पसल, लुगाहरू।
आँखामा टिलिक्क घाम।
जाऊँ न।
लु हिँड्नु न।
ए हो, 100 रुपियाँको औँठी नलगाऊ मलाई हौ अहिले। कस्तो राम्रो राम्रो नि लुगाहरू यहाँ। कसरी पर्छ नि सेटको? ए पौडी खेल्नु जाँदा त यस्तो लाएर जानु पर्थ्यो होला। हामी चाहिँ यहाँनिर पसलमा गइरहेको छौँ। हाँ के हो, राम्रो राम्रो नि मेडी
किन्नु मन लाग्दैन। कुन राम्रो छ है?
किन्नु हुने?
कुन छ राम्रो हेर्नु त?
अब कस्तो मनपर्छ नि?
यो कि यो राम्रो म त यता
यही कालोमै राम्रो छ त, कालो र सेतो।
हो ल यो कालो राम्रो छ नि,
ल यहाँ मेडीहरू छ। लाने भए।
हेर्नु भन्नु जान्छु न भित्र।
ऊ जामाहरू यहाँनिर पो राम्रो राम्रो पाउँदो रहेछ हौ जामाहरू। के पाउँछ हौ यहाँ? ए ऊ रहेछ त महँगो। अन्त उयो राम्रो छ त, तिमीलाई हुन्छ?
मिलाएर दिन्छ रञ्जना लाने होइन, रञ्जना लाने
आँखाले देखेपछि के के हो के के मनपर्छ यहाँ हेर्दैछन् गाइजहरूले चाहिँ। उतानिर पनि राम्रो राम्रो छ, कति राम्रो राम्रो लुगा रहेछ हौ यहाँनिर त। ए यहाँ कसरी रहेछ नि पेन्टहरू पनि? केटीहरूको सपिङ दरो हुँदैछ आज। म पनि लानु पर्ने भयो लुगा, यो एउटा चाहिँ लानु पर्यो। उता लाउँदैछ, उसलाई त अलिक हुँदैन होला ऊ। होइन उसलाई त हुँदैन, ऊ त लुटिसा भयो। ल हामी चाहिँ त्यो दोकानबाट निस्केर यहाँ फेरि चिम्टी लाबर किन्दैछ गाइजहरूले फेरि यता। केटाकेटी हो र चिम्टी लाबर किन्ने? चिम्टी लाबर हेर्छ त स्कुले जति। यहाँनिर चाहिँ चस्माहरू पुरा पर्सहरू टक्क। ल हामी चाहिँ यता फेरि लुगा भएको लाइन आइपुग्यौँ।
हेरौँ न।
यता चाहिँ लुगाहरूको लाइन रहेछ, कति राम्रो राम्रो पाउँदो रहेछ हौ यो केराबारीको बजारमा पनि लुगा। यता पनि छ। ओ चिम्टी लाबर किन्नेहरू चाहिँ आएको छैन। ए भनेको त यता पो आइपुगेछ लाइन लागेर कति छिटो हौ। चिम्टी लाबर किनेर आइसकेन्
होइन हुन्छ, जे लाँदा नि हुन्छ, भेस्ट मात्रै लाँदा नि हुन्छ,
यसको चाहिँ कति दाम?
मात्र होला नि।
आवन
अँधेरो अँधेरो पो देख्दो रहेछ त। राम्रो राम्रो छ त हौ टी सर्टहरू नि। हो त्यो कति राम्रो छ त। ए त्यो त
पेपर टी सर्ट क्या, म सुत्तलवाला भेट्यो भने लानु पऱ्यो भनेको त।
यता पनि रहेछ, यता चप्पलहरूको लाइन रहेछ।
चप्पल ब्यागको लाइन, यता लुगाको। राम्रो छ त के हो। यतापट्टि पनि रहेछ लुगा दोकान। लुगा त एक सय एकै छ रहेछ राम्रो, जुन हेऱ्यो त्यही नि। यहाँ काकीले टी सर्ट हेरेको हेरेको हुनुहुन्छ, मन परेको भेटाएकै छैन। फुलचुङ्ला हुने खालको लुगाहरू हेर्नु नि कति राम्रो राम्रो भेस्कट रहेछ।
कस्तो राम्रो छ त।
हुन्छ नि, उता पुग्नु भएछ माइजूहरू। यहाँ चाहिँ चप्पलहरू लाइन रहेछ, चप्पल जुत्ताको लाइन रहेछ। खोइ के भयो, मिलेन? खै उसको लुगा सोधी हिँड्दैछ। यस्तो भेस्कट कसरी सेटको हो?
कत्रो बाबु हो?
17-18 महिनाको। 18 महिनाको कसरी छ?
भन्न त 300 हो, लानु न मिलाएर।
हजुर
300 हो, मिलाएर लानु न।
मिलाएर चाहिँ कतिमा र?
260 दिनु न, उठाउने बेला भयो।
आमा त्यत्रो पो।
कुन कलर दिउँ भन्नु त?
यहाँ फुलचुङ्गालाई हेरिदिउँ भनेको, देखाउनु न यसरी गरेर। ए यो त ठुलो पो हुन्छ कि क्या हो?
कता ठुलो हुन्छ यत्रै
17 महिनाकोलाई त ठुलो हुन्छ नि, योभन्दा अलिकति सानो छैन होला है।
हुँदैन।
तर फुलचुङ्गा लगाइदियो भनेको साइज ठुलो भएछ घर बस्ने लुगा। खै हामी फेरि यहाँ गल्लीको बाटो हिँड्दैछौँ, कता हिँडेको हो? खै यता हेर्दै हिँड्नु है, भरे थम्बनेलमा भन हिजो अस्ति नै काटिएर कोहीको के भएर। अब यताबाट नि टक्क बजार निस्किन्छ। लु है यहाँ रहेछ झन् खतरा बजार। ओहो हो, जाऊँ न नि,
5 बजेर नै कटिसक्यो, किन यस्तो?
बजार आयो है झन् यहाँनिर भित्रको। ओइ के हौ त
अब कता हो यसको?
नि बजार त। अब चाहिँ यहाँ रहेछ भित्री बजार चाहिँ धमाकादार। झोला भिर्दिहाल्नु भएको।
अनि यहाँ हेर्नु त सामान छोडाएको छ त।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईँको गाउँ सहरमा लिएर आएका छौँ 51 जडीबुटीको सम्मिश्रण भएको बातनाशक हिमाली तेल।
ब्राको लाइन रहेछ त,
यसलाई प्रयोग गर्नाले तपाईँको पुरानो बात, तड्केको मड्केको, ढाड दुख्ने, कम्मर दुख्ने, पाता पाखुरा दुख्ने, नसा, शरीरको जस्तोसुकै दुखाइमा।
कस्तो राम्रो राम्रो हेर्नु। मैले चाहिँ एउटा स्लाक्स किनेर हिँडेँ, यहाँ त फेरि साथीहरू छोडी जान्छ हौ, कता गयो गयो, खै कता कता गयो हौ? यहाँ मेरो एउटा अन्त किनिगएको लेगिज क्या। आमा चिम्टी लाबडहरू त टन्नै रहेछ। ए यहाँ रहेछ टन्नै होलसेल लुगा, खनार बजारको जस्तो पो रहेछ यहाँ त मजाले। एउटा 500को जोडी भेष होला।
अस्तिको मान्छे कहाँ गयो?
यो कसरी 500को जोडी बाला हो?
कुमारी
500को जोडी बाला रहेछ।
भाइ यो कसरी हो? यो लानेले जोडी नै लानु नलानु होला।
यतातिर आँपहरू
हाम्रो उसले यसो गरे त फ्याँकेको भन्छ, कता खोज्दा खोज्दा।
500 500को जोडी हौ।
टी-सर्ट पनि छ
500को जोडी पाला।
ऊ पछाडि होला।
म त अस्ति खनार बजारबाट लिएको नि यिनीहरू यस्तोहरू।
हुन्छ त, अब कुर्ताहरू लाएर काम गर्नु घर तर
खै अरू चाहिँ
के सब्जीहरू चाहिँ के लाने हौ?
ओ भित्र छ नि त सब्जी बजार। अब यता तरकारी बजार छिरौँ है हामी चाहिँ। सब्जी बजार छिरियो छिरियो। आमामामामामा खै के किन हो तर त भिड छैन त, कति भिड हो बजार त।
कताको?
आमा कत्रो कत्रो हौ कागती हेर्नु न, कागती हेर्नु न, म त अस्ति लगेको सकेको छैन। आमामा तिरपलले त आँखै बिग्रिने रहेछ। 1.5 किलोलाई 100 रुपियाँ अरे हौ आलु। मेरो त घरमै छ र। टमाटर कसरी हो? आमा 80 रुपियाँ किलो पो अरे। धरानमा भन्दा महँगो पो रहेछ त हौ। धरानमा त अस्ति मैले 50 रुपियाँ किलो लगेको, यहाँ त 80 अरे, महँगो पो रहेछ त।
2 केजी
यता पनि छ यो चुरा रहेछ, चुरा। हजुर फोटो लिनु। हाँ हजुर, हामी आएको बाटो ऊ पर हो। फेरि यता छिर्यौँ हामी चाहिँ त्यहाँ सब्जीबाट चाहिँ अब यता लाग्यौँ अर्कै ठाउँ। खोइ हेरौँ। ए यस्तो कट्टु मैले 50 रुपियाँ गोटा ल्याइदिएको।
अन्त 50 रुपियाँ गोटा
यो अलिक अस्ति मैले 50 रुपियाँ लगेको त, 50 रुपियाँ गोटाको। यो यस्तो चाहिँ भेसकट्टु चाहिँ कति हो?
250 रुपियाँ।
200मा चाहिँ आउँदैन?
लामो नि भएको त। अरू पनि कलर देखाउनु यसमा।
खै अरू पनि हेरौँ।
यहाँदेखि उहाँसम्म।
अझै यो त्यस्तो मैलाबाट छैन, यो त
यहाँ यसो गर त।
खै ल्याउनु त एक दुईवटा यहाँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर छोराको लागि फुलचुङ्गेको लागि मैले भेसकट्टु 2 जोड किनिदिएको छु। हामी हिँडेको। अब यतातिर ए यहाँनिर त मर्चाहरू रहेछ। ए यता उयसको जाँड पाउँछ नि,
यहाँ रोटी खाऊ न।
रोटी। ए यता चाहिँ जाँड लाइनहरू रहेछ नि त। रोटी त होइन, चटपटे चाहिँ खानुपर्ने थियो।
जाउँ न।
अलि यता खुल्लामा पाउँदैन र
म यो लग्नु।
आमालाई? सुर्ती हौ होइन, चुर सुर्ती पो भनेको छ, चुर अरे चुर।
कुन हो यो डन्ठावाला कुन हो?
हामी त तर सपिङ गऱ्यौँ हौ ख्याल ख्यालमै।
कता राख्यो?
गन्जनाकोमा फुलचुङ्गालाई नि 500मा 2 जोड पुरा लगिदिएको यसको।
अनि 200 रुपियाँ गोटा भनेको त।
अनि त्यो हो त झुम्का पनि हेर्नु पर्यो हौ एकचोटि। झुम्काहरू चाहिँ कस्तो कस्तो छन्। ल यस्तो यस्तो झुम्का त खासै खासै मन पर्ने छैन त हौ। झुम्का हेरी हिँडेको मन परेन खासै। के के छ अब फेरि यता भित्रै पस्यौँ, यता कहाँ चटपटे छ अरे, चटपटे खानुपर्ने हुन्छ विशेष गरी। फेरि चिम्टी लाबरमा आइपुग्यो।
किन्नु भन्नाले यो
एक सय एक छ चिम्टीको लाइन यहाँ।
झुम्का वालको कि क्या हो?
झुम्का मन परेन निकालिदिँदा पनि हुन्छ नि त आफूले। त्यो
कस्तो चाहिँ खप्छ क्या सुन्दा?
कति हो त्यो?
100 रुपियाँ।
सबै गरेर हाल्ने
यहाँ चटपटे खान आइयो है अब चाहिँ।
के के किन्नु भनेर भाटभटेनी झोला बोकिवरी आएको यहाँ त एउटा केही किनेको होइन।
अनि आफै केही किन्दैन त।
होइन फर्किने नि अब।
ए यता डोनट पो रहेछ,
हात गोडा दुख्ने सबै प्रकारको दुखाइ
ताजा ताजा डोनट पोल्नु हुँदो रहेछ यहाँनिर।
जस्तोसुकै दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको।
चटपटे यहाँ पर्खिरहँदैछु पालोमा, चटपटे लभर पऱ्यो कि म। अनि यहाँनिर हेर्नु न, डोनट त्यहाँ बनाउँदैछ है, मग मग बास्ना आइरहेछ डोनटको। दुईटीहरू कहाँ छिटो छिटो यता सबै सब्जी बजार रहेछ यता। चटपटे पर्खिँदैछु। यहाँ भर्खर पालो आउँदैछ। हामी यस्तै गिलो खाने, यस्तै गिलो बनाइदिनु ल पान्ठाउँ। गिलो खाने होइन ल। अनि यहाँ चटपटे, अब चाहिँ हाम्रो पालो आयो है चटपटे, चटपटेको पालो आयो।
टाढा छ नि उछाइदिनु यतिकै दिनु नानी।
हुन्छ त्यत्तिकै, अहिले खाइहाल्ने त हो।
तिसको
यहाँ छ त चम्ची, यहाँ छ त।
ए भयो। अनि एक ठाउँ भन्नुभयो मैले 30को बनाइदिएँ।
हाम्रो चाहिँ यो खै 150को चटपटे अरे, यो चाहिँ 150को चटपटे चाहिँ यता आएपछि चाहिँ नखाइ हुँदैन। यहाँनिर सबै ग्रुप भेला भयो अब चाहिँ। अलिक पर सर्नु, यहाँ डोनट हेर्नु न, अलिक पर हौ, खै हौ म अलिक पर सर्नु न हौ।
पुगेन गिलासले।
चटपटे त यहाँ
तिमीहरू बाहिर म यो खाउँला।
दालचोक उँधो जाने बाटो थाहा छ? त्यहाँदेखि यता वल्लोपट्टि एउटा गाउँ छ नि,
अह भयो, भात पनि नखाइ नछाड्ने भन्छ, कहाँ भुँडीमा हाल्नु त।
राजा मगर कता?
अनि उयो साथीहरू अब चटपटे पहिले खाइसकेपछि चाहिँ
टाढा छ नि, टाढा। फेरि माइती घर त्यहाँ हो।
ल है साथीहरू, हामी चाहिँ भर्खर खाएर निस्क्यौँ।
भयो भयो भन्दा हुन्छ, ढिलो हुन्छ होला।
ए लु
जस्तै छैन।
होइन, अहिले त्यत्रो थियो र हामीलाई दिनु नि भनेको हुन्छ, घुमेर आउनु भएन। ए होस् होस्, अब छैन भने के गर्नु त, रात परिसक्यो। अनि अब त्यत्रो अनि 400को पुग्छ त। होइन अहिले त्यत्रो थियो क्या, अनि हालिदिइराख्नु नि भनेको, ल भनेको त।
लाइनमा।
यहाँ हाल्नु न, डोनट लैजाऊँ भनेको पालो पर्खिनु पर्ने भएर।
होस् त्यसो भए।
ल डोनट लैजाऊँ भनेको पालो नि आएन, हाम्रो पालो क्यान्सल गरेर हिँडेको। जामै लु छिटो। अब त बेलुका भएर हेर्नु नि दोकान पनि उठाउनु थालिसक्यो सबैजना, थन्काउनु थालिसक्यो। अब हामी पनि हिँडेको हो घर।
यिनीहरू उतै आउँछ ल,
कहाँ उतै
उता अब गाडी भेट्न जानु नि त।
को हौ? ए सबै उठाउनु थाल्यो दोकानहरू। अब
यहाँनिर त्यो अदुवा
6:30 भइसकेको छ अब चाहिँ। अनि 6:30 भइसक्यो, त्यही भएर दोकान पनि उठाउनु थालिसक्यो साथीहरू। ल लागेको है फेरि।
खोल्नु खोल्नु त्यो कालो चस्मा कति अरे? एउटा गोलो 150 अरे।
कालो चस्मा लौ है माया बिचले बजाएको भने जस्तै यहाँ कालो चस्मा
दिने मिलाएर धेरै लाने हो। ए निकालिदिनु न एउटा।
केटाकेटीको लागि चस्मा हेर्दैछ। किन कालो लैजाऊ न त, त्यसो ल न।
मैले
हो त्यो नत्र
अब एउटा कुन कलर
चस्मा हेर्दैछ।
राम्रो देखिरहेको छ त।
योले कि यसले?
खोइ जुन भयो नि एउटा बोक न। मलाई चाहिँ सुहाएको छैन, नाकमा अडिँदैन होला नि।
राम्रो देखेछ त।
लैजाउ न पहिला नाक चाहिँ मैले ट्राई मात्र गरेको हौ।
कसरी दिने?
के अब यहाँ फेरि घर जानु होला भनेको, माइजूको माइती घर फेरि जानुपर्ने अरे साथीहरू, त्यही भएर अब त्यहाँनिर पो जानुपर्ने भयो। ल साथीहरू, म त्यहीँ पुगेपछि चाहिँ फेरि भिडियो अन गर्छु। ल साथीहरू, हामी चाहिँ फेरि हल्का किनमेल गऱ्यौँ केराबारीको बजारमा। अनि यहाँ फेरि माइजूको घरै आइरहेको छु। यहाँनिर नाइ नहुने अरे, खाना नखाई जानु नदिनु हुने अरे। अनि त्यही भएर के गर्नु, फेरि आएको 7 बज्न आँटिसक्यो, कतिखेर घर पुग्नु होला साथीहरू। ल है, रात परिसक्यो, अब यहाँनिर भात खानुपर्ने अरे। आउनु न, कता जानुभयो अरे? लु यहाँनिर खाना आइसकेको छ। गाईचेहरू कहाँ गयो भने त खाना लिनु पो गएको रहेछ हौ।
प्रधान बिचरा माइजू
होइन नि
त्यही भएर हामी अन्त म त जुत्तै म पनि पसेँ।
मेरो चाहिँ बेलुका भएपछि भिडियो राम्रै आउँदैन।
नाना उतै हुनुहुन्छ दिदी।
उतै हुनुहुन्छ त।
यहाँ माइजूको बुहारी हुनुहुन्छ। सबै यहाँ खाना आइसक्यो हाम्रो।
यहाँ त चार ठाउँ भइसक्यो।
उता राख न, उता भुइँमा पनि हौ।
पुग्यो त। ल गाइस,
यता छ
लोकल कुखुराको झोल सुप।
तिनजना चाहिँ यता छ, यता छ एक ग्रुप बसिरहेको। अब अँधेरो भएपछि भिडियो चाहिँ मेरो यस्तै आउँछ, फेरि के गर्नु। ल है, अब जाने। ओहो, रात झपक्कै भइसकिसक्यो। लु
लु लु लु, खै हौ यो मोबाइलको धनी।
धमक्कै रात पर्यो। के भन्नु?
ए ल भन्छ।
ए ल ल ल 500 ढुक्क भयो अब।
लु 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 ल ल ल ल ल ल
सासु बोल्दै
लु गयौँ ल हामी बोजू, आयौँ, दुःख दियौँ, खायौँ, अब गयौँ।
ल दुःख त दिएन, भारी ल्याऊ खानु बोजूलाई।
अनि लु गयौँ ल माइजू, अब
ल ल बिस्तारै।
लु लु
हजुर हजुर हजुर।
लु गयौँ है, लु जाऊँ है। अन्धकार भइसक्यो, केही देख्दैन, यतिको राति भइसकिसक्यो साथीहरू। कसै ल साथीहरू, यहाँ खाना खाइसकेपछि चाहिँ यहाँ हाम्रो काकीको बुहारीको घरमा फेरि यहाँ बुहारीले साह्रै ढिलो गर्नु भएर यहाँ फेरि रिसाउनु भएर यहाँनिर हल्का फेरि खाइवरी चाहिँ अब घर जाने हो। मुनि बस्ने नि ऊ चाहिँ के।
आज व्रत कि अनि मम्मी मलाई के के खानेकुरा ल्याइदिनु ल भनेर म चाहिँ घरमा भएको।
लु अब रुचे नरुचे पनि अलिअलि खानुपर्ने छ बिचरा यहाँ।
सबैजना।
म त खाँदिनँ हौ यो त।
खाऊ नै, खाऊ।
आउँछु क्या।
केही हुन्न, खाऊ, केही हुन्न।
हामी त हिँड्दै जाने त।
अन्त
एउटा सक्दिनँ क्या, खेर जान्छ क्या एक
खाएँ है, मैले चाहिँ अब मै नखान। मेरो बुहारीले बिचरा मान गरेर दिएको म त खाएँ।
उसलाई पनि देखाइदियो ल, हेर न लुकेको खुसी त।
यो मेरो लुगा के भइरहेछ साथीभाइहरूले, यस्तो के हो यो?
खाऊ न हौ,
लुगा त बनाउनु भन्नुपर्छ है क्यामेरा।
के भएछ अरे? के भएछ अरे?
एक थाल मासु भात खाएर यहाँ फेरि खाँदैछु।
लु यहाँ अन्डा खाँदैछौ।
यहाँ चिसो ए चिसो मान्छे।
ए म त नखाने भाउजू, चिसो पनि म त सक्दिनँ, म त सक्नै सक्दिनँ। यहाँ चाहिँ
बुहारी भयो।
के खानु हजुर?
थोरै तिरिक्क। ल अब भाउजू नसक्ने हौ
आमामा चटपटे कसले खाइसक्नु?
म त।
ल साथीहरू, अब यति खाएर चाहिँ घर जानुपर्ने हुन्छ।
खाऊ न हौ एउटा।
यति खाएर चाहिँ घर जाने हो साथीहरू। यहाँनिर काकीको बुहारी साह्रै रिसायो भनेर हामीलाई त तानेर उयो गर्नु भएर यहाँ।
कुसुमलाई नदेऊ न, खान्छ क्या एउटा। ढिलो गर्नु हुँदैन हौ, गाडी चलाउनु मान्छेलाई कस्तो ढिलो गरेको हौ।
ल साथीहरू, अब म घर पुगेर भिडियो एन्ड गर्छु। म चाहिँ घर आइपुगिसकेको अघि नै, अनि आएपछि त्यस्तै हो फेरि है, यताउता गर्दा गर्दा चाहिँ ब्लग चाहिँ भर्खर राति हुँदै इन्ड गर्दैछु। आज चाहिँ हामी केराबारीको मङ्गलबार लाग्ने बजार चाहिँ घुमेर आयौँ, अनि प्लस अनि माइजूको माइती घर पनि पुगेर आयौँ। खानासाना खाएर नि उतैबाट आइसकेको। अनि यता चाहिँ छोराहरूले, यता पनि छोराहरूले खायो पकाएर, छोराले बनाएर। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। भिडियो चाहिँ इन्ड गर्नु चाहिँ अलिक ढिलो नै भइरहेछ। अहिले त कति झन् 9 बज्न आँटिसकिसक्यो साथीहरू। अनि 9 पनि भइसक्यो होला सायद, 9 भइसक्यो। फुलसिँगे त यहाँ भर्खर सुताएको। अनि चाहिँ भिडियो इन्ड गरेर अब एडिट गर्नुपर्ने हुन्छ नि त।
अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।